नेपालको जमिनमाथि दिनौँ जसो भारतीय हेलिकप्टर उडेपछि बिहानै नेपाल सरकारले भारतलाई पठायो कूटनीतिक नोट। कञ्चनपुरका 5 वडा अध्यक्षले बिहानै रोजे समाजवादी पार्टी। एमालेको आरोप सुदूरपश्चिममा एकीकृत समाजवादीले सांसद अपहरण गरेको सनाखत गरायो। बीपी कोइरालाको नाममा राष्ट्रिय पुरस्कार स्थापना गर्ने सरकारको निर्णय। सभामुखलाई ओलीको प्रश्न, तपाई गठबन्धनको मतियार कि एमाले विरुद्ध जालजेल गर्ने नेता? गृह मन्त्रालयले स्वास्थ्य टीका टिप्पणी गर्न पाउने हक कुण्ठित गर्न खोजेको बारको आरोप। झलनाथको गृह जिल्लाका 57 जनप्रतिनिधिले बिहानै रोजे एकीकृत समाजवादी पार्टी। वृहत कम्युनिस्ट एकताको पहल भइरहेको आशावादी भएको पुष्पकमल दाहाल प्रचण्डको निर्णय। ओलीको आरोप, सरकारले छिमेकी मुलुकसँग सम्बन्ध बिगार्न खोजेको निर्णय। प्रदेश नम्बर 2 का मन्त्रालय बीच क्षेत्राधिकारी विवाद, उच्चले दिएन अन्तरिम आदेश। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, आज दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छन्। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन, अब लागौँ पहिलो समाचारतर्फ। दार्चुला तुइन प्रकरणमा नेपाली आकाशमा अनधिकृत रूपमा हेलिकप्टर उडाइएको विषयमा सरकारले भारत सरकारलाई कूटनीतिक नोट पठाएको छ। सरकारले ती दुई घटनाका सम्बन्धमा छुट्टा छुट्टै कूटनीतिक नोट पठाएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले दुवै घटनाका सम्बन्धमा कूटनीतिक च्यानलबाट पत्र पठाएको जानकारी गराएकी छिन्। अब लागौँ अर्को समाचारतर्फ। एमाले सुदूरपश्चिमका नेता राजेन्द्र रावलले सुदूरपश्चिमका प्रदेश सांसद र स्थानीय जनप्रतिनिधिलाई अपहरण शैलीमा एकीकृत समाजवादी रोज्न लगाएको आरोप लगाएका छन्। उनका भनाइअनुसार स्थानीय तहका जनप्रतिनिधि तथा सुदूरपश्चिम प्रदेशका सांसदलाई अपहरण शैलीमा शनाखत गर्न लगेको र विगतमा ओडामा समेत जनमत नभएका केही मन्त्रीकै संलग्नतामा सांसद र स्थानीय जनप्रतिनिधिको अपहरण भएको बताएका छन्। उनले प्रदेश सभामा एकीकृत समाजवादी ठूलो पार्टी भएर कुनै फरक नपर्ने समेत दावी गरेका छन् भने आफ्नो स्वार्थ पूरा गर्नका लागि त्यहाँ राजनीतिक अपराध गर्न थालेको समेत आरोप लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सरकारले बीपी कोइरालाको नाममा राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय गरेको छ भने आज बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले बीपीका नाममा पुरस्कार स्थापना गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। सरकारले आर्थिक वर्ष 78-79 का लागि विभिन्न आयोजनाका लागि अस्थायी दरबन्दी थप गर्ने निर्णय गरेको उनका अनुसार निजामती सेवा व्यवस्थापन बमोजिम निजामती सेवा दिवस दिन भोलि बुधबारमा 40 जना कर्मचारीलाई पुरस्कार वितरण गर्ने निर्णय गरेको छ। बैठकले राष्ट्रिय जनगणना 2078 को संशोधित कार्यतालिका स्वीकृति गरेको छ भने अन्तर्राष्ट्रिय विकास क्षेत्रबाट विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि सहुलियतपूर्ण ऋण सहायता स्वरूप प्राप्त हुने 5 अर्ब 58 करोड ऋण स्वीकार गर्ने निर्णय समेत गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाप्रति आक्रोश पोखेका छन्। युवा सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै एमाले विभाजनमा भूमिका खेलेको भन्दै उनले आज असन्तुष्टि व्यक्त गरेका छन्। ओलीले भनेका छन्, एमाले विभाजनको लागि सरकारले संसद अन्त्य गरेर अध्यादेश ल्याउँछ, निर्वाचन आयोगको त्यही अनुसार काम अगाडि बढ्छ, यता सभामुख पार्टीले गरेको कारबाही रोक्छ, सेटिङ सेटिङ भनेको यस्तो पो रहेछ भनी आरोप लगाएका छन्। सभामुखले एमाले विभाजन गर्नकै लागि मतियार बनेर भूमिका खेलेको समेत ओलीले गम्भीर आरोप लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च बार एसोसिएसनले गृह मन्त्रालयले हालै जारी गरेको विज्ञप्तिप्रति आपत्ति जनाउँदै धम्कीपूर्ण भाषा प्रयोग गरी स्वास्थ्य टीका टिप्पणी गर्न पाउने हक कुण्ठित गर्न खोजेको आरोप लगाएको छ।
बारले सोमबार यस विज्ञप्ति जारी गरी विचार अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित हुने गरी कुनै पनि निकायले जारी गरिएको वा गर्ने विज्ञप्ति बारलाई मान्य नहुने बताएका छन्। गृह मन्त्रालयले विज्ञप्ति जारी गरी मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी, विदेशी नागरिक, तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष वा परोक्ष रूपमा सञ्चार माध्यमका नकारात्मक टीका टिप्पणी गर्ने, धम्कीपूर्ण अभिव्यक्ति दिने जस्ता गतिविधि गर्ने माथिलाई निगरानी राखेर कडा कारबाही गर्ने समेत जानकारी गराएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वृहत कम्युनिस्ट पार्टी एकताको पहल भइरहेको बताएका छन्। माओवादी केन्द्र पाल्पाको विस्तारित बैठकलाई जुमन मार्फत सम्बोधन गर्दै प्रचण्डले भनेका छन्, हामी राष्ट्रिय हितका निम्ति परिवर्तन र क्रान्तिको पक्षमा झन्डा उठाउँछौँ। नेपालका विभिन्न कम्युनिस्ट पार्टीबीच छलफल गरी एकताको झन्डा उठाउने पहल गरेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रचण्डले बाबुराम भट्टराई, मोहन वैद्य, किरण नेत्रविक्रम चन्द र विप्लव उपेन्द्र यादवसँग सकारात्मक छलफल भइरहेको आफू आशावादी रहेको बताएका छन्। माओवादी केन्द्र नेकपा एमाले बीच एकता गर्दा कमजोर नभएको बताउँदै देशका उत्पीडित जाति, वर्ग, लिङ्ग, समुदाय एवं राष्ट्र एकताको पक्षमा झन्डा उठाउने उनको भनाइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनको सरकारले तानाशाही बाटो लिएको बताएका छन्। मङ्गलबार काठमाडौँमा राष्ट्रिय युवा सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भनेका छन्, सरकारले संविधानलाई चुनौती दिएर नबोल्न निर्देशन दिन्छ भने बोलेका कारबाही हुन्छन्। शान्तिपूर्ण बाटो छाडेर तानाशाही बन्न खोजेको र त्यसैले तानाशाही धेरै दिन नटिक्ने बताएका छन्। सरकारले छिमेकी मुलुकसँगको कूटनीतिक सम्बन्ध बिगार्नका लागि विवादको बखेडा समेत निकालेको ओलीले आरोप लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। पूर्व प्रधानमन्त्री झलनाथ खनालको जिल्ला इलाममा 57 जना प्रतिनिधिले नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। आज सूर्योदय नगर प्रमुख रणबहादुर राई, जिल्ला समन्वय समिति उपप्रमुख चित्रकला बराइली र माई जोगी माई गाउँपालिका अध्यक्ष जितबहादुर राईसहित 57 जनप्रतिनिधिले बिहानै समाजवादी पार्टीमा शनाखत गरेका छन्। एकीकृत समाजवादी पार्टी रोज्नेमा सबैभन्दा धेरै सूर्योदय नगरपालिकाका जनप्रतिनिधि रहेका छन् भने सूर्योदयमा उपप्रमुख र एक वडा अध्यक्ष बाहेक सबैले एकीकृत समाजवादी पार्टी रोजेका छन्। 14वटा वडा रहेको सूर्योदय तत्कालीन एमाले प्रमुख उपप्रमुख सहित 10वटा वडामा जितेको थियो भने जसमध्ये 9 वडा मध्ये एकीकृत समाजवादी पार्टीमा बिहानै प्रवेश गरेका छन्।